विदेशी झन्डेर म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन कान्छा पारा मिलेन, पारा मिलेन कान्छा पारा मिलेन।
है। म तपाईँहरूको नगर प्रमुख हुँ, म तपाईँहरूलाई बोलाइरहेको छु, आउनुहोस्, विकास गरौँ, मूल फुटाउँ विकासको है। तपाईँहरूको सङ्ख्या यति धेरै होस् कि यहाँदेखि माथि एकै दिनमा गरौँ न, एकै दिनमा गरिदिउँ होइन, एकै दिनमा बनाइदिउँ न, के छ र? हुन्छ भन्छ, सक्छु भन्छ, हुँदैन र सक्दिनँ, गाह्रो र अप्ठ्यारो भन्दै भन्दैन। यो देश फाटेको लुगा जस्तो छ, त्यसलाई सिलाउनका लागि आएको सियो हुँ म। सियोले मात्र सिउँदैन, तपाईँहरू धागो भएर आउनुहुन्छ, त्यसले गर्दा धागो र सियो र धागोले सिलाउँछ त्यो फाटेको देश। यो अभियान भनेको ट्रेन बनाउने मात्रै रहेछ भन्ने होइन, कहाँ यति मात्रै हो, यो त तपाईँको देशको छ, त्यो भट्केको देशलाई हामीले बनाउने कि नबनाउने, त्यो चेतना हो, त्यो चेतना हो। त्यो सबैभन्दा धेरै गाह्रो नै हर्क साम्पाङसँग काम गर्नु र पनि उहाँले राम्रो काम गरिराख्नु भएको छ।
तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा।
यो देश फाटेको लुगा जस्तो छ, त्यसलाई सिलाउनका लागि आएको सियो हुँ म। सियोले मात्र सिउँदैन, तपाईँहरू धागो भएर आउनुहुन्छ, त्यसले गर्दा धागो र सियो र धागोले सिलाउँछ त्यो फाटेको देश। यो अभियान भनेको ट्रेन बनाउने मात्रै रहेछ भन्ने होइन, कहाँ यति मात्रै हो, यो त तपाईँको देश टाइपको मान्छे, but from inside very strong है म्यान। हामी सबै श्रमदाताको तर्फबाट उहाँलाई होइन धन्यवाद, सम्मान स्वरूप होइन हामीले त एकचोटि फेरि ताली बजाउँ होइन, यो ताली चाहिँ एप्रिसिएसनको थियो, धन्यवाद छ तपाईँलाई। हाम्रो उतापट्टि के अरे हाम्रो प्रभातजी हुनुहुन्छ, प्रभात तामाङ, उहाँ चाहिँ हाम्रो चाहिँ नि नगरपालिकाको इन्जिनियर, उहाँको लागि पनि जोरदार ताली बजाउँ हामी होइन। मसँग काम गर्नु चाहन्छु कुरा होइन है, सबैभन्दा धेरै गाह्रो नै हर्क साम्पाङसँग काम गर्नु र पनि उहाँले राम्रो काम गरिराख्नु भएको छ अहिलेसम्म होइन। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो इजी छैन काम, यो इजी काम छैन है, त्यसले गर्दाखेरि उहाँलाई पनि जोरदार ताली बजाएर धन्यवाद दिउँ एकचोटि। त्यसै गरी मैले हुन त सबैलाई नै सम्मान गर्ने हो, तर सबैलाई त्यहाँ बोलाउनु साध्य भएन होइन, turn by turn I will call है। त्यो पनि फेरि इङ्ग्लिस राम्रै थियो होला कि मिलेन, पारा मिल्दैन फेरि इङ्ग्लिस। प्रेमजी हुनुहुन्छ, अत्यन्तै तपाईँको चाहिँ नि मृदभाषी, राम्रो बोल्ने, कहिले नरिसाउने टाइपको, रिस उठ्दा पनि अब भित्रै भित्रै दबाउने टाइपको मान्छे, बाहिर देखाउनुहुन्न। जति मैले उहाँलाई सङ्गत गरेँ उहाँ त्यो खालको मान्छे, कुल टाइपको मान्छे, but from inside very strong है म्यान उहाँ। र उहाँले यो चाहिँ नि हाम्रो श्रमको अभियानबाट जति पनि बन्दैछ ड्रेनहरू, त्यसका चाहिँ नि एउटा टेक्निकल पाटो पनि उहाँले चाहिँ हेर्नुहुन्छ। त्यसले गर्दाखेरि यो सबै कुराहरू उहाँ बिना पनि सम्भव छैन, हामी बिना पनि सम्भव छैन होइन। तर मैले उहाँलाई चाहिँ नि एउटा उसको रूपमा के अरे देखेँ, प्राविधिककै रूपमा उहाँ पनि हुनुहुन्छ, उहाँको लागि पनि जोरदार ताली बजाएर धन्यवाद दिएँ। र तपाईँहरू सबैजनालाई धन्यवाद है। यहाँ फेरि तिनजनालाई मात्रै हो, हामीले छैन, फेसबुकमा नआओस् है भने म सबैलाई बोलाउँछु होइन। एप्रिसिएसन गर्नुपर्छ, हरेक कुराको एप्रिसिएसन गर्नुपर्छ होइन, हामीले धन्यवाद दिनुपर्छ। र यहाँ मैले रोकी रोकी पनि युवाहरूलाई पनि मैले चाहिँ नि होइन सिमेन्ट बोक्न लाएँ, यहाँको स्थानीयहरूलाई पनि तपाईँहरूले पनि सहयोग गर्नुपर्छ। यो श्रमदाताहरूले मात्रै गर्नुपर्छ भन्ने चाहिँ, श्रमदाता हामी त अब खतरा हो होइन, देश बनाउनु निस्केको मान्छे होइन, हो कि न भन्नु न। ए मैले चाहिँ नि ऊ मेचीमा पर्खाल ठोक्नु जाउँ भन्दा पनि हिँडिहाल्नुहुन्छ है। ए मेचीमा महाकालीमा तपाईँको चाहिँ नि पर्खाल ठोक्नु जाउँ भन्दा पनि गइहाल्नुहुन्छ।
तर यहाँको स्थानीयहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू श्रमदानमा आउनुहोस्। यो श्रमदान भनेको देशको माया हो, देशप्रतिको आफ्नो तपाईँको कर्तव्य होइन, बोध हो यो। देशको माया नलाग्ने मान्छे यहाँ किन आउनु? यहाँ मैले कसैलाई एक रुपियाँ पनि दिएको छैन, दिएको छु कसैलाई? छ भने छ भन्नु, छैन होइन। बिहानदेखि बेलुकासम्म 3 वर्ष भयो फेरि तर चोक है, 3 वर्ष भयो। तपाईँहरूलाई हार्दिक सलाम छ। मेरो जीवनमा मैले एउटा मौका पाएँ धरानी जनताको सेवा गर्ने होइन, र तपाईँहरू यति राम्रो मान्छेहरू मैले भेटाएँ श्रमदाताको रूपमा, भिरमादेखि लिएर पाखामादेखि लिएर राति पनि हामीले चाहिँ होइन डढेलो निभाउनहरू जाँदाखेरि पनि साथ दिइराख्दाखेरि यो जीवनको चाहिँ अविस्मरणीय क्षणहरू र त्यो यात्रा हो। हामी देश बनाउन निस्किएका मान्छे होइन, हाम्रो छातीभरि देशको माया छ। यो देशको माया नहुने भने यो को आउँछ यहाँ है? तँलाई म 5000 रुपियाँ दिन्छु, दिनमा एक दिन खट्दैन भन्दा पनि यहाँ नआउने मान्छेहरू छ, किन आउँछ होइन? कसैको ज्यामी होइन के होइन, तर यहाँ किन आइराखेको छ मान्छे काम गर्नलाई भन्दाखेरि यो देश बनाउने जुन सपना र सङ्कल्प हामीले लिएका छौँ त्यो अनुसारको हाम्रो सङ्घर्ष छ होइन। सपनापछि तपाईँको सङ्कल्प आउँछ, अठोट आउँछ, अठोट पछाडि सङ्घर्ष गर्छौँ, त्यस पछाडि सफलता मिल्छ। हामीले धरानमा श्रमदानबाट थुप्रै कुरा गरेका छौँ, भनेर साध्य छैन होइन। कोका खोलाको पानी लिएर वर्ल्ड रेकर्ड राख्यौँ हामी। त्यो वर्ल्ड रेकर्ड मैले राखेको होइन, तपाईँहरूले राखेको हो, बुझ्नुभयो नि? तपाईँहरू हो। त्यसले गर्दाखेरि ताली बजाएर आफूले आफैलाई एप्रिसिएट गर्नुपर्छ यतिखेर है। तपाईँहरू बिना म केही पनि होइन। त्यसो भन्दाखेरि हर्क साम्पाङ बिना तपाईँहरू पनि केही पनि होइन होला है। म भन्ने गर्छु नि, यो देश फाटेको लुगा जस्तो छ, त्यसलाई सिलाउनका लागि आएको सियो हुँ म। सियोले मात्र सिउँदैन, तपाईँहरू धागो भएर आउनुहुन्छ, त्यसले गर्दा धागो र सियो र धागोले सिलाउँछ त्यो फाटेको देश। यो अभियान भनेको ट्रेन बनाउने मात्रै रहेछ भन्ने होइन, कहाँ यति मात्रै हो, यो त तपाईँको देशै बनाउने अभियान हो, देशै बनाउने अभियान। त्यो उत्साहका साथ, त्यो जोस जाँगरका साथ, त्यो चेतनाका साथ हामी उठेका छौँ। म सबैजनालाई हार्दिक सलाम गर्न चाहन्छु। धेरै नगरौँ है, जातिको कुरा नगरौँ, धर्मको कुरा नगरौँ, यो देशको कुरा गरौँ। त्यो देश तपाईँको पनि हो, त्यो देश मेरो पनि हो होइन। मैले मात्रै ढुङ्गा बोकेर देश बन्छ र? बन्दैन। त्यो देश तपाईँको पनि हो नि, त्यसले गर्दा तपाईँले पनि तपाईँको भागको बोक्नुपर्छ है। कि यो देश तपाईँको होइन भने होइन भन्नुपर्छ, यदि हो भने तपाईँले पनि श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ। यो श्रमदानमा आज को एमालेको हो, को कङ्ग्रेसको हो, को माओवादीको हो भनेर भन्यो भने यहाँनिर हामीले श्रम गर्न सक्थ्यौँ? सक्दैनथ्यौँ। हामी कसैलाई सोध्दैनौँ को कुन पार्टीको हो, तर हामी यो देशका नागरिक हौँ। त्यो देश बनेको छैन, यसरी भत्किराखेको छ, नारायण चोकको बाटो जस्तो देश भत्किराखेको छ। त्यो भत्किएको देशलाई हामीले बनाउने कि नबनाउने? त्यो चेतना हो, त्यो चेतना हो, त्यो घोषणा हो, त्यो जोस जाँगर हो। म यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यो ड्रेन हामीले चाहिँ अल the way बनाउँछौँ, एभ्री अदर डे भन्नुको मतलब आज गऱ्यौँ भोलि रेस्ट हुन्छ, पर्सि काम हुन्छ, फेरि त्यसको भोलि एक दिन रेस्ट हुन्छ, फेरि त्यसको भोलि काम हुन्छ। यसरी चाहिँ प्रत्येक दिन यहाँनिर श्रम बिहानदेखि भइराखेको हुन्छ। यहाँहरू सबैजनालाई धरानमा रहनुहुनेहरूलाई म भन्न चाहन्छु, आउनुहोस्, देशको लागि काम गरौँ, सानो भइँदैन। तपाईँहरूले आज काम गर्नुभयो, खै सानो हुनुभयो होइन? त्योभन्दा बरु तपाईँलाई के लाग्यो भने मैले साँच्चै देशको लागि केही गरेँ यार आज, first time in life I did something for my nation है। पेटको लागि त जो पनि बाँचेको छ होइन, जो पनि बाँचेको छ, चरा बाँचेको छ, मुसा बाँचेको छ, किरा बाँचेको छ, फट्याङ्ग्रा बाँचेको छ, तर हामी भनेको देशको लागि पनि बाँच्नुपर्छ होइन। तपाईँले आफ्नो पेटको लागि त विदेश गएर काम गरिराख्नु भएको छ, देशमा काम गरिराख्नु भएको छ, तर देशका लागि, पेटका लागि मात्रै नभएर देशका लागि हामीले काम गर्यौँ कि गरेनौँ भन्ने प्रश्न हो है। त्यसले गर्दाखेरि म मिडिया मार्फत भन्न चाहन्छु, धरानमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आउनुहोस् श्रमदानमा है। म तपाईँहरूको नगर प्रमुख हुँ, म तपाईँहरूलाई बोलाइरहेको छु, आउनुहोस्, विकास गरौँ, मूल फुटाउँ विकासको है। तपाईँहरूको सङ्ख्या यति धेरै होस् कि यहाँदेखि माथि एकै दिनमा गरौँ न, एकै दिनमा गरिदिउँ होइन, एकै दिनमा बनाइदिउँ न, के छ र होइन। त्यो भन्न चाहन्छु। र डे आफ्टर टुमोरो, पर्सि होइन, हामी सबैजना भेटौँ, म त्यो भन्न चाहन्छु। र तपाईँ आज आउनुभएको छ, तपाईँले अरू साथी पनि लिएर आउनुहोस्।
देशका लागि काम गर्दाखेरि राति सुत्दा पनि कस्तो आफैलाई क्या I feel so satisfied. तपाईँहरूलाई लाग्छ कि लाग्दैन त्यस्तो है? देशको लागि काम गरेँ मैले एक दिन, देशको लागि काम गरेँ मैले एकछिन भन्दाखेरि तपाईँहरूलाई पनि गर्वको अनुभूति हुन्छ होला जस्तो मलाई हुने गर्छ है। हर्क साम्पाङ कहिले थाकेन, किन थाकेन भन्दाखेरि ऊ देश बनाउन निस्केको मान्छे। म थाकेर हुन्छ? तपाईँ पनि अब हर्क साम्पाङ जस्तै भन्नुपर्छ है, तपाईँ पनि अब हर्क साम्पाङ जस्तै भन्नुपर्छ। भन्न सक्नुहुन्छ? के गर्ने भयो आफू भन्ने हो? यी कुराहरू भन्दैन श्रमदाताले, भन्दै भन्दैन। श्रमदाताले सिर्फ हुन्छ भन्छ, सक्छु भन्छ। के भन्छ? हुन्छ भन्छ, सक्छु भन्छ। हुँदैन र सक्दिन, गाह्रो र अप्ठ्यारो भन्दै भन्दैन। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यति भन्न चाहे र अब गीतमा नाचौँ त, एउटा लास्ट गीतमा नाचौँ, त्यस पछाडि जाउँ है। Thank you so much सबैजनालाई, thank you. ल त्रिलोचनजी तपाईँको जिम्मा हो। ल यहाँ एउटा गीतमा नाच्ने होइन, हाम्रो यो तगारीहरू कता के हो तपाईँ जानु। Thank you. ल यो हाम्रो यो सिमेन्ट भन्दै रहेछ, यो ऊहरू उ गर्ने
ल दर्शक महानुभावहरू, आज काम चाहिँ सकिसकेको छ है।
ल हो, त्यहाँ पारा मिलेन भन्ने एउटा लास्ट लगाइदिनु।
फाइनली आज सकिसकेको छ।
काम गरिरहेको छु। म कोही कसैको चाहन्न, तर यो देशमा शान्ति होस्।
दर्शक महानुभावहरू, हाम्रो प्रेम दाजु हुनुहुन्छ।
विदेशी
साफ भइसकेको छ।
पसिन पसिनमा त हजुर धुलोमा लतपत, पारा मिलेन ए मैला पारा मिलेन, पारा मिलेन ए मैला पारा मिलेन। तिम्रो नाउँ छौ विदेशी अत्तर, पसिन पसिनमा त हजुर हिलोमा लतपत, पारा मिलेन ए मैला पारा मिलेन, पारा मिलेन ए मैला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन
दर्शक महानुभावहरू, यहाँ चाहिँ पारा मिलेन भन्ने गीतमा चाहिँ यहाँनिर सम्पूर्ण श्रमदाता, अन्तिम श्रमदाताजीहरू यसरी नाच्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ।
तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन। ठुल्ठुलो गफैले म त उड्छु गरेर आफैले,
ल
पारा मिलेन कैला पारा मिलेन, पारा मिलेन।
दर्शक महानुभावहरू, यसरी पारा मिलेन भने गीतमा चाहिँ नाच्दै हुनुहुन्छ सबैजना हाम्रो श्रमदाताज्यूहरू।
ठुल्ठुलो गफैले म त उड्छु गरेर आफैले, पारा मिलेन एकैला पारा मिलेन, पारा मिलेन एकैला पारा मिलेन। तिमी उड्छौ विदेशी लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन कान्छा पारा मिलेन, पारा मिलेन कान्छा पारा मिलेन। तिमी उड्छौ विदेशी लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन कान्छा पारा मिलेन, पारा मिलेन। म त लट दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा पारा मिलेन, पारा मिलेन मैला पारा मिलेन, पारा मिलेन यसैला पारा मिलेन, पारा मिलेन पारा मिलेन, पारा मिलेन कान्छा पारा मिलेन।
सँगै छुटुन् न, सक्यो त। मेरो त उहाँ हो न दौडाने हो क्या।
आज वडा अध्यक्षज्यू पनि आएर मेयर साहबसँग हात मिलाउनु भयो होइन, कस्तो लाग्दो रहेछ एउटा चाहिँ जनप्रतिनिधिहरू होइन?
हजुर, देखेको उहाँलाई रियलाइज भयो नि त होइन। हजुर, अब त जनप्रतिनिधिहरू पनि अब त यसरी नै आउनुहुन्छ भन्ने 100% होइन, किनकि सत्यको जित हुन्छ नि त। हामी सत्यतामा लड्ने, हामी धेरै छौँ, सत्यलाई जित हुन्छ, सत्यको लागि सबैजना यसरी नै आउनुहुने लाग्छ हामीलाई, यस विश्वास छ
भनेपछि हर्क साम्पाङको निष्ठा सत्यतामाथि अब विजय हुँदै जाँदैछ भन्ने कुरो तपाईँको।
एकदमै। हजुर, एकदम होप छ, होप छ र हुन्छ पनि
अब यो देशैभरि सङ्गठन बन्नुपर्छ भनेर देश दौडामा हुनुहुन्छ हर्क साम्पाङज्यू, यसले सार्थकता कतिको पाउला?
एकदमै। हजुर, बन्दैछ, बनाउनु पर्छ, बन्दैछ र धेरैले हामी जनता सचेत भइसकेको छौँ। जनता सचेत भइसकेपछि अटोमेटिक उहाँहरूले अटोमेटिक सपोर्ट गर्नुहुन्छ, बुझिसक्नु भएको छ भन्ने लाग्छ।
भनेपछि के जनता अब मासु भात बिक्दैन?
सरी, मासु भातमा बिक्नेहरू बिक्छ, अझै पनि छन् धेरै। जस्तो अहिले हाम्रो यो अभियानमा आउनुहुने सबैजना पोजिटिभमा आउनु भएको छैन, कोही त मासु भातमा पनि बिक्नेहरू हुनुहुन्छ 100%। यति चाहिँ म भन्छु होइन। अब अझै बाँकी छ हाम्रो समय, अब 82 83 लागेपछि अझै चिनिन्छ को कस्तो मान्छे भनेर होइन, बाँकी नै छ। अहिले अलिकति हल्का चिनिँदै आइसकेको छ। जुन भन्दो अब म एकदम फुल सपोर्ट, एकदम पोजिटिभ लिएर अगाडि बढेको एउटा व्यवहार देखाउने मान्छे अटोमेटिक अहिले आइसकेछ।
पोजिटिभ भाइब्स लागिसकेको छ उहाँहरूलाई।
एकदमै एकदमै हामीलाई जहाँसम्म लागेको छ, जुन अब सोचेको मान्छेहरू एकदमै यो त हो नै। अहिले यो छोटो अवधिमा यस्तो छ, अब त धेरै छैन होइन, अब धेरै छैन मान्छेहरू चिन्दै आइसकेको छ। को मान्छे कस्तो स्वार्थ र निस्वार्थ भावनाले आएको भन्ने कुरा अब चिन्दै आइँदैछ। तर जतिसुकै
भनेपछि अघि बिहान निकै बृहत थियो, अहिले अब घट्दै घट्दै गएर छ।
आएछ, काम गरेर मात्रै मान्छे छानिने होइन, भित्र आत्मा मनदेखि हामीले काम गरेर बाहिर देखाउटी काम पसिना बगाएर मात्रै होइन, जो मान्छे भित्र मनदेखि निस्वार्थ भावना बोकेर उसको आत्मादेखि आएको छ त्यो व्यक्ति चाहिँ हामी चिनिन्छ क्या, चिनी पनि सकेको छ कति मान्छेहरू होइन। हाम्रो दाजुभाइ दिदीबहिनीहरूमा कतिजना त्यस्तो बोकेर पनि आउनुभएको छ धेरै होइन, देखि पनि राख्नु भएको छ, सबैजनाले बुझि पनि राख्नु भएको छ।
तपाईँ जस्तो सचेत युवा र तपाईँ जस्तो संसारभर छरिएर रहेका जनतालाई चाहिँ के सन्देश, के सल्लाह सुझाव छ?
म यही सन्देश दिनु चाहन्छु देश परदेश आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई यही भन्न चाहन्छु होइन, हामी यति भई सचेत हुनुपर्छ, किनकि सत्यतालाई हामीले साथ सपोर्ट दिएर यसरी नै विकास गरेर हामी अगाडि बढ्नुपर्छ र यसरी नै हामी जुटेर हामी अगाडि बढ्यौँ भने हाम्रो धेरै छैन देश बनिनुको लागि भन्ने मेरो आह्वान, मेरो विचार।
ल हुन्छ।
हस्, धन्यवाद।
हजुरको नाम पनि भनिदिनु न।
मेरो दुर्गा राई, धरान 11।